नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको यो मेरो प्रस्तुति 19औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 10औं प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले बुद्धत्व प्राप्त गर्ने बोधिसत्वको नामकरण र त्योसँग सम्बन्धित केही प्रसङ्गहरूका साथै मायादेवीको स्वर्गारोहणको सम्बन्धमा व्याख्या गरेको थिएँ। आज म त्यसपछिका घटना पाली साहित्यमा भने अनुसार रोपाईको चाडका सम्बन्धमा केही व्याख्या गर्न लागिरहेको छु। जनजीविकाको लागि चाहिने सम्पूर्ण वस्तुहरू कृषिबाटै आउने भएको हुनाले त्यसबेला कपिलवस्तुमा यो कृषि कर्मको ठुलो महत्त्व रहेको थियो। यस क्रममा उनीहरू प्रत्येक वर्ष धान रोप्ने महिना अर्थात् आखार महिनालाई उनीहरू रोपाईको चाडको रूपमा मनाउने गर्दथे। यस बेला राजा स्वयंले आफ्ना भाइ भारदारहरूका साथ रोपाईमा भाग लिने भएको हुनाले यस पर्वलाई उत्साहको रूपमा उनीहरू लिने गर्दथे। र यस क्रममा एक समय त्यहाँ रोपाई गर्ने दिन आयो। त्यसबेला त्यहाँका नगरवासीहरूले आफ्नो नगरलाई रमणीय हुने गरी सुशोभित गर्नमा लागिरहेका थिए। त्यसबेला राजाले आफ्ना भाइ भारदारका साथ खेत जोत्ने भएको हुनाले उनीहरूमा हर्ष र उमङ्गको लहर छाएको थियो। त्यस दिन राजघरानाका सम्पूर्ण जन, दास दासी, परिचारिकाहरू र भाइ भारदारमा मन्त्रीहरू सबै सेतो वस्त्र लगाई राजभवनमा एकत्रित भएका थिए। त्यसबेला राजाले खेत जोत्ने ठाउँमा 1000 हल तयार गरिएको थियो। ती 1000 हलमध्ये 800वटा हल अनि राजा र राजकर्मचारीहरूको लागि छुट्याएको थियो भने 200वटा हल कृषक र सर्वसाधारणको लागि छुट्याएको थियो। अब त्यो राजा र राजकर्मचारीको लागि छुट्याइएको 800वटा हलहरूमा एउटा हल जुन राजाको लागि छुट्याएको थियो, त्यो हलमा सुन जडित थियो। त्यो हल जोत्ने गोरुको सिङ समेत सुनले मोरिएको थियो र त्यस हलमा रहेका यो डोरी, चाबुक र फाली आदि पनि सुनकै थियो। र बाँकी यो एक घटी 800वटा अर्को हलमा जुन अरू भाइ भारदारको लागि छुट्याएको थियो त्यो भने त्यस्तै प्रकार चाँदीले सजाइएको थियो। त्यस दिन राजा शुद्धोदन सेतो वस्त्र लगाई खेत जोत्नको लागि राजदरबारबाट निस्के। त्यो बेला उनले आफ्नो छोरा सिद्धार्थलाई पनि साथमा ल्याएका थिए। अब राजा गएर त्यहाँ हलो जोत्ने खेतनिर पुगेपछि त्यो खेतनिरको एक ठाउँमा एउटा जम्बु वृक्षको हाँगा ब्याङ्गाले झाँगिएको एउटा जम्बु वृक्षको मुनि त्यसको शीतल छायामा त्यो बालक सिद्धार्थलाई त्यहाँ उसको लागि शय्या बनाई त्यसमाथि सुनको टाँसलाई मोडी उसलाई त्यहाँ विश्राम गराइयो र उसको सुरक्षाको लागि उसको चारैतर्फ त्यहाँ कपडाले घेरा गर्न लगाइयो। र त्यसपछि त्यो बालकलाई सुरक्षार्थ भाइ आमा र उनका सेविकाहरू तयार गरी राजा खेत हलो जोत्नको लागि खेततिर लागे। अब त्यहाँ राजा त्यहाँ गइसकेपछि उनले आफूले छुट्याइएको त्यो सुनको हलो समाते र त्यसपछि उसका भाइ भारदार एवं मन्त्रीजनहरूले त्यो चाँदीको हल 800, एक घटी 800 हल समाते र त्यसपछि अन्य किसान वर्ग एवं भद्र भलाद्मीहरूले बाँकी रहेको दुई हिस्सा हल समाते र खेत जोत्न लागे। यस क्रममा राजाले त्यो खेतको यताबाट उता, उताबाट यता गरी दौड्दै दौड्दै खेत जोतिरहेका थिए र एवं क्रमले अरूहरूले पनि त्यस्तै गरी अनि हलो जोतिरहेका थिए। त्यो यो दृश्य राजाले स्वयं पनि हलो त्यसै जोतिरहेको हुनाले त्यो वातावरण एउटा उत्साहमय थियो, उल्लासमय रूपमा चलिरहेको थियो। अनि त्यहाँका मानिसहरू एक भित त्यो राजा हलो जोतेको हेरिरहेका थिए, उनीहरू पनि एउटा उत्साहपूर्वक अनि हेरिरहेका थिए। त्यो बेला त्यो बालक सिद्धार्थलाई हेरविचार गर्न राखिएका धाईहरू र सुसारेहरू राजाले हलो जोतेको हेर्ने मन थाम्न नसकेर उनीहरू पनि त्यतातिर लागे। तर त्यो बेला उनीहरू त्यहाँ खानपानको प्रबन्धमा पनि लाग्नु परेको हुनाले केही समय उनीहरूले त्यहाँ बिताइएको थियो। त यो क्रममा समय त बित्दै गयो। तर पछि ती धाई र सुसारेहरूलाई बालक सिद्धार्थको सम्झना भयो। अनि उनीहरूले ए त्यहाँ आर्यपुत्र त एक्लै बसेको छ भनेर उनीहरू दौड्दै दौड्दै त्यतातिर आए। त्यो बेला त्यहाँ के भएछ भने ती धाईहरू राजाले खेत जोत्न गएको हेर्न गएको बेलामा त्यो बालकले उसले चारैतर्फ हेरे, त्यहाँ कोही नदेखेपछि उसले जुरुक्क उठेर पलङमा बसेका थिए। त्यसपछि उसले आनापानको अभ्यास गर्न थाले। त्यसले आनापानको अभ्यास गर्दा गर्दै उनी ध्यानको प्रथम चरणमा पुगेका थिए। यहाँ एउटा बुझ्नुपर्ने के छ भने ध्यानको चरण आठ आठ प्रकारको हुने गर्दछ। यो त्यसमा चारवटा ध्यान रूप ध्यान हुने गर्छ भने अर्को चारवटा ध्यान अरूप ध्यान हुने गर्दछ। र ध्यान प्रथमावस्थादेखि ध्यान सुरु भइसकेपछि यो अन्तिममा यो आठौँ चरण पुगेपछि त्यसलाई त्यस्तो ध्यान प्राप्त भएकोलाई अष्ट समापत्ति ध्यान लाभी हुने भन्ने गर्दछ। र त्यो बेला उसलाई यो अलौकिक शक्तिहरू प्राप्त हुने गर्दछ। अब यहाँ त्यो बालकले त्यो बेला यो आनापानको अभ्यास गर्दा गर्दै प्रथम चरणको ध्यान प्राप्त गरेका थिए र त्यसैमा लीन भएर बसिरहेका थिए। अब त्यो उसलाई हेरविचार गर्ने धाईहरू जो राजाले खेत जोतेको हेर्न गएका थिए, उनीहरू फर्केर आएको बेलामा उसले घेरा लगाइरहेको त्यो पर्दा उचाली भित्र हेर्दाखेरि उनीहरू निकै नै आश्चर्यमा पऱ्यो त्यहाँको घटना देखेर। त्यहाँ के भइरहेको छ भने एक त त्यो बालक पलेटी कसेर ध्यान मग्न भएर बसिरहेको, र अर्को त्यो एउटा के घटना भएछ भने त्यो बेला अब दिन ढल्दै गएको हुनाले त्यो दिन ढल्दै गए अनुसार त्यसबाट लगाएको छाया बिस्तारै सर्दै सर्दै गइसकेको थियो। तर जुन ठाउँमा त्यो बालक सिद्धार्थ जुन रुखमुनि बसेका थिए त्यहाँको छाया त्यही मण्डलाकार भई त्यही अडेर बसिरहेको थियो। यो दृश्य देखेर ती धाई र सुसारेहरू महान आश्चर्यमा परे र उनीहरूले यो घटना राजालाई सुनाउन उनीहरू हतर पतर गरी खेततिर लागे र राजालाई यी सबै कुराहरू सविस्तार वर्णन गरिदिए। राजाले यो कुरा सुनेर ऊ पनि निकै नै आश्चर्य माने, यो के भएको भनेर हेर्न ऊ पनि हस्याङ फस्याङ गरी दौड्दै दौड्दै त्यो बालक भएतिर आए र उसले त्यो घटना त्यो दृश्य देखेर ऊ पनि महान आश्चर्यमा परे। ऊ निकै नै भाव विह्वल भयो त्यो देखेर। त्यसपछि उनले बाबु तिमीलाई मेरो यो दोस्रो वन्दना भनेर अञ्जली बद्ध गरी उसलाई वन्दना गर्न लागे। यो थियो राजा शुद्धोदनले आफ्नो छोरालाई दोस्रो पटक वन्दना गरेको पाली साहित्यमा वर्णन गरिएको अनुसारको विवरण। तर यहाँ एउटा के छ भने त्यो बेला त्यस बालक कति वर्षको थिए भन्ने कुरा त्यो निर्वाण कथामा उल्लेख गरिएको छैन। त्यसो भएको हुनाले अन्य बौद्ध विद्वानहरूले आफ्नो बुद्धि विवेक अनुसार त्यो वर्षको नाना थरीले उसको वर्ष उमेर तोक्ने गरिआएको छ। तर मूल ग्रन्थमा नै त्यो कति वर्षको थियो भन्ने कुरा उल्लेख नभएपछि त्यसै विभिन्न किसिमले उसको वर्ष निर्धारण हुने त स्वाभाविकै रह्यो। तर यहाँ एउटा आश्चर्य लाग्यो, एउटा महत्त्वपूर्ण कुरा के छ भने कि त्यो रोपाइँको दिन राजा शुद्धोदनले आफ्नो छोरालाई खेतनिर त्यो तन्तलापुर घाममा सुताउनको लागि लैजानु पर्दैन किन? यो जिज्ञासा, यो प्रश्न निकै नै महत्त्वपूर्ण र निकै रहस्यमय रहेको छ। यसमा के देखिन आउँछ भने यसबाट कि त्यो बेला राजा शुद्धोदनले आफ्नो छोरालाई दोस्रो पटक वन्दना गराएको देखाउन लागि नै यो कथा रचेको हो कि भन्ने जस्तो भान पर्न आउँछ। तर जे भए पनि निर्वाण कथामा वर्णन गरे अनुसार राजाले आफ्नो छोरालाई दोस्रो पटक वर्णन गरेको कुरा यस प्रकार उल्लेख गरिएको छ। र यो कुरा, यो प्रसङ्ग महायानी बौद्ध ग्रन्थ ललितविस्तरमा पनि उल्लेख गरिएको छ, तर त्यसमा केही फरक ढङ्गले यसलाई प्रस्तुत गरिएको छ। ललित विस्तरमा यो वर्णन त्यस ग्रन्थको 11औं अध्यायमा रहेको छ। त्यो अध्यायको नाम हो कृषिग्राम परिवर्त। त्यस अध्यायमा भनिए अनुसार एक समय त्यो बालक सिद्धार्थ ज्येष्ठको महिनामा आफ्ना आमा बाबुलाई केही नभनिकन साथीहरूको साथमा कृषि ग्राममा घुम्न गएछ। त्यो बेला त्यहाँ कृषि ग्राममा त्यहाँका किसानहरू त्यो तन्तलापुर घाममा पसिनाले निष्ठुर हुने गरी खेतमा कडा परिश्रम गरी काम गरिरहेको देखेर बालक सिद्धार्थलाई उनीहरूप्रति करुणा भावना उत्पन्न हुन गयो र यसबाट उनी ज्यारी दुखित पनि भए। यस दुःखबाट अनि विरक्त भएर उनी आफ्नो मनशान्तिको लागि आफ्ना साथीहरूबाट अलग भई एकान्तमा रहनतिर लागे। यस क्रममा त्यो बालक त्यहाँ रहेको एउटा जम्मू वृक्षमुनि त्यहाँको पात पतिङहरू मिलाई एउटा आसन बनाई त्यहाँ बसी ऊ ध्यानमा लीन हुन लागे। यसै ध्यानमा बस्दा बस्दै ऊ चौथो चरणको ध्यानसम्म पनि पुगे र यसै ध्यानमग्न भएर बसिसकेपछि उनले त्यो बेला त्यहाँ बाहिरको गतिविधिहरू उसलाई केही थाहा भएन र दिन ढल्दै गएको पनि उसलाई यादै भएन। त यस्तो बेलामा पाँचजना ऋषिहरू आकाश मार्गबाट उड्दै उड्दै आइरहेका थिए र उनीहरू त्यो जम्मू वृक्षको माथि पुगिसकेपछि उनीहरू त्यहाँबाट अगाडि बढ्न सकेन। उनीहरूको बाटो कुनै अदृश्य शक्तिले रोकेको जस्तो भयो, उनीहरू त्यहाँ टक्कै उडी अडिए। त्यसपछि उनीहरूले आफ्नो बाटो अवरुद्ध भएको देखेर यो कसले गरेको भनेर उनीहरू आश्चर्यमा परे। उनीहरूले के सोचे भने हामीहरू सुमेरु पर्वत लगायत लोक अलोकका सम्पूर्ण पर्वतहरू पनि बिना रोकटोक जान सक्नेहरू आज यहाँ कसले यो हामीलाई यसरी रोकिएको छ, के कारणले हामी यहाँ रोकिरहेको हो, यसको के रहस्य के हो भन्नेतिर लागेर अनि त्यसले यो कुरा बुझ्नको लागि उनीहरूले यताउता हेरे यहाँ के छ भनेर उनीहरू तलतिर हेर्दाखेरि त्यो जम्बू वृक्षलाई देखे, जुन वृक्षको मुनि राजकुमार सिद्धार्थ ध्यानमग्न भई बसिरहेका थिए। त्यसपछि उनीहरूले यो रुखमा त्यस्तो के शक्ति छ भनेर हेर्नको लागि उनीहरू तल आकाशबाट त जमिनमा ओर्ले र त्यस बेला उनले यसरी अनि श्री शोभालाई युक्त गरी तेज प्रकाश गरी बसिरहेको सुवर्ण वर्णको एउटा बालक ध्यानमग्न गरी बसिरहेको देखे। त्यो देखेर उनलाई के याद आयो, के थाहा भयो भने यो बालक साधारण व्यक्ति होइन, यो महापुरुष रहेछ, यसले बोधि ज्ञान प्राप्त गर्नमा लागिरहेको व्यक्ति रहेछ। त्यसो भएको हुनाले उनीहरूले त्यस बालकलाई अञ्जलीबद्ध प्राप्त बिन्ती गरी निवेदन गरे। उनले के भने भने विशुद्ध रूपमा जन्म लिएका ये महापुरुष लोक कल्याणको लागि शीघ्राति शीघ्र बोधि ज्ञान प्राप्त गरी जगत कल्याणको लागि अमृतको धारा वर्षाउने गर्नुहोस्। यसरी अभिवादन एवं प्रार्थना गरी ती ऋषिमुनिहरू त्यहाँबाट प्रस्थान भएर गए। र त्यसरी एवं क्रमलाई समय त बित्दै गयो। त त्यस बेला यता राजदरबारमा राजा शुद्धोदनलाई के लाग्यो भने आफ्नो बालक कहाँ छ भन्दा उसले यताउता खोज लागे। उसले त्यहाँ भएका मान्छेहरूसँग यो सिद्धार्थ कहाँ गयो भनेर पनि सोधे र त्यस क्रममा उसले प्रजापति गौतमीसँग पनि सोधे सिद्धार्थ कहाँ गएको छ भनेर, तर उसलाई पनि थाहा भएन, ऊ कहाँ गएको भनेर थाहै भएन। यसरी सोधपुछ गर्दा गर्दै पछि अन्ततः उसले के थाहा पायो भने बालक सिद्धार्थ आफ्ना साथीहरूका साथ कृषि ग्राममा घुम्न गएको रहेछ। यो थाहा पाएपछि राजा शुद्धोदन आफ्ना दलबलसहित उसलाई खोज्नुको लागि कृषि ग्रामतर्फ लागे। र त्यहाँ गइसकेपछि त्यहाँ त्यो जम्बु वृक्षको मुनि श्री शोभालाई युक्त भई त्यो ज्वाजलमान गरी तेज प्रकाश गरी ध्यानमा मग्न भइरहेको त्यो बालक सिद्धार्थलाई उनले देखे। यो देखेर उनी महान आश्चर्यमा परे। त ऊ निकै नै माने भावविभोर भए। त उसले आफ्नो छोरालाई यो साधारण पुरुष होइन रहेछ यो भन्ने ठानेर त्यस्तो तर्कना गरी उसलाई दोस्रो पटक अभिवादन वन्दना गरे। यो थियो महायानी बौद्ध ग्रन्थ ललितविस्तर अनुसार राजा शुद्धोदनले आफ्नो छोरालाई वन्दना गरेको, दोस्रो पटक वन्दना गरेको विवरण। त्यसपछि त्यो बालक सिद्धार्थ आफ्नो ध्यानावस्थाबाट जागृत भए र उसले त्यहाँ आफ्ना बुवा शुद्धोदनलाई देखे। त्यो बेला उनको मुखबाट एउटा ब्रह्मघोषको स्वर उत्पन्न भयो। उसले भने कि हे राजन, के यो कृषि कर्ममा मात्रै लागिरहने कामलाई छोडेर जगत हितको काममा लाग्ने जुट्नुहोस्, कामका लागि जुट्ने गर्नुहोस्। यदि राजालाई अनि सुन चाँदीको मात्र प्रयोग हो, मात्र मतलब हो भने त्यो भन्नुहोस्, म त्यो चिज म पुर्याइदिनेछु। अथवा राजालाई किमती वस्तुको मात्र चाहना हो भने त्यो भन्नुहोस्, त्यो पनि म पुर्याइदिन्छु। अथवा अनि धन सम्पत्तिको मात्र चाहना हो र त्यसको मात्रै मतलब राख्ने हो भने त्यसै भन्नुहोस्, म त्यो पनि पुर्याइदिन्छु। होइन भने राजन, केही यी सब वस्तुको लोभ लालच छोडी जगतहितको काममा लाग्नेतिर लाग्नुहोस्, जगतहितको काममा आफूलाई जुट्ने गर्नुहोस् भनेर उसले भने। त यो यसरी बालकले भनेको सुनेर त्यहाँ बसेकाहरू सबै आश्चर्यचकित भए र एकातिर उनीहरू आश्चर्यचकित भए भने अर्कोतिर उनीहरू हर्षले गदगद पनि भए। त अब त्यो ललितविस्तर सूत्रमा भने अनुसार त्यो बेला त्यहाँ 500 जना शाक्यहरू थिए र त्यस्तै त्यो बेला त्यो बालकलाई दर्शन गर्न आएका 1200 जना देवताहरूको पनि त्यहाँ उपस्थित थियो। र त्यसपछि त्यो बालक सिद्धार्थ आफ्ना बुवाको साथमा राजदरबार फर्केर आए। अब त्यो यो ललितविस्तरमा पनि त्यो बेला त्यो बालकको वर्ष कति थियो भन्ने कुराको उल्लेख चाहिँ गरेको छैन। तर एउटा के भने ललितविस्तरमा यो विवरण त्यो ग्रन्थको 11औं अध्यायमा उल्लेख गरिएको छ। त्यो 11औं अध्यायभन्दा अगाडि अध्याय 10औं अध्यायमा त्यो बालक लिपि पाठशालामा अध्ययनको लागि गएको कुराको उल्लेख छ। त्यो लिपि पाठशालामा गइसकेपछि यो विवरण आएको हुनाले त्यस अनुसार के रहेछ भने त्यस बेला त्यो बालकको उमेर 8-9 वर्षको भएको हुनुपर्छ। यो थियो ललितविस्तर अनुसार राजा शुद्धोदनले आफ्नो छोरा सिद्धार्थलाई वन्दना गरेको, दोस्रो पटक वन्दना गरेको विवरण। र अन्तमा म एउटा के भन्न चाहन्छु भने पाली बौद्ध साहित्य निर्माण कथामा यो शाक्य कुलको परम्परा अनुसार त्यो बालकलाई आफ्नो इष्ट देवता दर्शन गर्नको लागि देवकुलमा लगेको वर्णन रहेको छैन। त्यस्तै प्रकारले त्यो बेलाको राजघरानाको चलन अनुसार त्यो बालकलाई आभूषण लगाएको कुराको वर्णन पनि पाली सत्यमा रहेको छैन। र त्यस्तै त्यो बालकलाई गुरुकुलमा पाठशालामा अध्ययनार्थ पठाएको विवरण पनि त्यो रहेको छैन। तर यो ललितविस्तरमा यी कुराहरू त्यस ग्रन्थको 8, 9, 10 अध्यायमा सविस्तार वर्णन गरिएको छ। यी कुराहरू म अर्को पटक व्याख्या गरिदिएको छु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्व मङ्गलम।